हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र आज फेरि नयाँ भिडियो लिएर आएको छु है। यो भिडियो चाहिँ म तल बारी जाँदैछु हो। बारी नगएको कति महिना भयो है, र मैले तपाईँहरूलाई देखाएको थिइनँ नि त मैले मेरो बारीहरू है। र म तपाईँहरूलाई आज देखाउने छु र म के को लागि गएको है, म तपाईँहरूलाई अहिले देखाउने छु है। ल, के को लागि गएको। र हेर्नुहोस् यस्तो भइरहेको छ सिँढीहरूको गति, हेर्नुहोस् न यस्तो भएपछि। अस्तिको मैले तर हावाले भनेर भने नि, यी हेर्नुहोस् न ढालिदिएको, सबै ढालिदिएको छ मकैहरू। यो भने त यस्तो रट्टी गरिदिएको छ मकैलाई। म तपाईँहरूलाई देखाउँछु ल, म के को लागि आइरहेको छु है। र हेर्नुहोस् है यहाँ, ल यहाँ हेर्नुहोस् मेरो यहाँ काँक्राहरू कस्तो के भएको छ हेरौँ। काँक्राहरू ल हो, फर्स्टमै एउटा देखेँ, तर के गर्नु, कङ्कुटे देखेर कङ्कुटे काँक्रा हो छैन त काँक्रा त अन्त झ्याङ पनि त अन्त खै के भयो। ओहो, हाम्रो चाहिँ मकै चाहिँ तर यी बाँधेको छ है, लड्छ भनेर बाँधेको छ हो। अस्ति पालि चाहिँ मैले यहाँ सयपत्री लगाएको थिएँ, योपालि चाहिँ यहाँ भएछ, तर मैले लगाइनँ। योपालि चाहिँ मैले एउटा बारीमा पस्नु पाएको छुइनँ है। र मैले काँक्रा देखिसकेको छु। त्यो काँक्रा चाहिँ कस्तो रहेछ भन्नुहोस् त, दामी रहेछ हो, एउटै रहेछ, राम्रो रहेछ। यहाँ हेर्नुहोस् त काँक्रा, यो चाहिँ म अब सक्दिनँ टिप्नु है, किनभने एउटै रहेछ है। र अब यो बिउ राख्ने हो या के हो कसो हो थाहा भएन। र अब मैले चिचिलाहरू धरी पनि देखेको छुइनँ है, मैले चिचिला पनि देखेको छुइनँ। फुल चाहिँ खिलिरहेको छ तर चिचिला पनि देखिनँ है। र एउटा फर्स्टमै कङ्कुटे काँक्रा देखेँ है। र अस्तिको चाहिँ मैले तपाईँहरूलाई करेला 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 भन्थेँ नि, हेर्नुहोस् नि करेलाको झ्याङ पनि यस्तो भएछ, फाँडफुल गर्नु पर्ने रहेछ। र हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु। र करेला चाहिँ छैन, छन् त छ तर मसिनो रहेछ करेला चाहिँ। कतिवटा रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा यहाँ छवटा रहेछ हो। योपालि भएन हौ, योपालि पटक्कै भएन। अस्ति पालि त घेरौलाहरू तपाईँलाई देखाएको थिएँ नि है, पहिलाको पालिको भिडियोहरू हेर्नुहोस् है, त्यसमा घेरौलाहरू छ है। करेलाहरू पुरा बेचेको छु मैले। र योपालि एउटा भएन रहेछ नि हौ, यस्तो रड्डी भयो कि के गर्ने, रड्डी भयो। आज पानी परेको छैन। यो मैले अस्ति बस्तीबाट ल्याएको इस्कुस थिएँ नि, त्यो चाहिँ मैले यहाँ सारिदिएको छु है। यस्तो भएको रहेछ हेर्नुहोस् है। यो चाहिँ तर मेरो वाइफले सारेको, मैले होइन है। यो छैन त अन्त, यहाँ त अन्त इस्कुस पनि फुल खेलेको छैन। अनि काँक्रा पनि एउटा मात्रै रड्डी भयो त अन्त। यो त अन्त बेजेत भयो त अन्त। किन बेजेत भयो भन्नुहोस् त, मचान लगाएको त अन्त के भयो, के न के भयो त अन्त, छैन त अन्त। यति बेला त काँक्रा नभए पनि करेला पुरा हुनुपर्ने हो नि त। खासमा चाहिँ मैले काँक्रालाई भन्दा करेला लगाएको मचान चाहिँ। तर के गरौँ, जाउँ अब माथि जाउँला। माथि आँसुहरूकोमा छ भनेर सुनेको थियो मैले, आँसुहरूकोमा छ भनेर सुनेको थिएँ काँक्रा। त्यहाँ हेरौँ ल, त्यहाँ चाहिँ टिप्छु म काँक्रा, हेर्नुहोस् है टिप्छु म। त्यहाँ मैले भनिरहेको छु नि त, लान्छु है यो काँक्रा भनेर कि, तर कति छ के छ थाहा छैन मलाई। म आजै फर्स्ट टाइम बारी पसिरहेको छु है, र हेर्दै गर्नुहोस् ल। अनि यहाँ चाहिँ झ्याङ चाहिँ दामी छ, तर के गर्नु झ्याङ चाहिँ लड्नु आँटेको रहेछ है, ऊ तल पो रहेछ, लड्नु आँटेको रहेछ झ्याङ। ऊ हेर्नुहोस् त यस्तो कराउँछ बिहान बिहान फेरि। अब यहाँ हेरौँ ल, यहाँ ल त यहाँ चाहिँ काँक्रा कतिवटा, एउटा दुईवटा दुईवटा आमा, तिनवटा चारवटा पाँचवटा, पाँचवटा छवटा रहेछ काँक्रा, छवटा। ल यो भलहरू यता पसेछ है, यहाँ रहेछ त है काँक्रा।
ल आँसुले फलाएको यो काँक्रा चाहिँ यहाँ पुरा फलेछ त अन्त काँक्रा त अन्त। यो चाहिँ के को बोट होला तपाईँहरूलाई थाहा छ? फलेछ है। अस्ति त्यो अलिक मचान भएको भएदेखि दामी हुन्थ्यो नि। यो चाहिँ चटेलाको बोट हो। योपालि नै अस्तिको पालि पनि हामीले खायो है। र हेर्नुहोस् है, यसरी फलेको छ यी चटेला। कहाँ छ नि यहाँ? यहाँ देखेको थिएँ मैले एउटा। यी यहाँ पनि छ। अझै मचान भएदेखि राम्रो हुन्थ्यो नि, यसलाई दामी हुन्थ्यो नि मचान भए। उ यहाँ छैन। यो पनि, यो पहिला चाहिँ खासमा चाहिँ यो बारमा भएको हो नि त चटेला कि। यो चाहिँ भाउजूले रोपेको खास चाहिँ चटेला। यहाँ पनि छ हेर्नुहोस्, यो बारतिर गएको छ हो। डिलभरि थियो नि यहाँ अस्ति, उखालेछ नि त। ए, हेर्नुहोस् है, अब म चाहिँ एउटा काँक्रा टिप्छु है म। ल ल, अब चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोस्, म काँक्रा टिप्छु। ल, काँक्रा टिप्छु म। यो काँक्रा चाहिँ मैले लगिदिनु छ कहीँ है, र मैले आँसुलाई मागेको छु र म यो काँक्रा टिप्दैछु। ल, हेर्दै गर्नुहोस्, सबै एउटै साइजको रहेछ हो। हेर्दै गर्नुहोस् है। सबभन्दा ठुलो त अब मलाई यही लाग्यो है, टिप्दैछु है ल साथीभाइहरू। टिपेँ मैले। हेर्नुहोस् साथीभाइहरू, यी काँक्रा तपाईँहरूलाई पनि खानु मन लाग्यो भने चाहिँ यहाँ आँसुलाई माग्दा हुन्छ है। र फेरि त्यसै होइन नि, फेरि पैसामा नि, आँसुले पैसामा दिन्छ नि, पैसामा दिन्छ साथीभाइहरू। हेर्नुहोस् है, काँक्रा टिपिसकेको छु मैले, यो हातमा आइसकेको छ काँक्रा है। र अर्ग्यानिक हाम्रो बारीको है यो काँक्रा चाहिँ।
कमानको जग्गामा धेरै धेरै रोपेको हुँदैन, कम्ती रोपेको हुन्छ।
हेर्नुहोस् यी।
फुलेको हेर्नु नि त्यहाँ, त्यहाँ।
होइन, अलिअलि त हो है, यसो घरमा खानुको लागि। बस्तीतिर पो एकदमै ठुलो ठुलो उसमा लगाएको।
उनीहरूले त अन्त बिजनेसै गर्छ नि त हौ बस्तीमा त अन्त। अब हाम्रो त कहाँ बिजनेस गर्छ, हाम्रो त अब यसो पाहुनापात आउँदाखेरि होइन, पाहुनापातहरू आउँदाखेरि टिपेर दिने र हामीले अब अचारहरू बनाएर खाने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले यो काँक्रा टिपेँ हो। अनि यहाँ चाहिँ चटेलाहरू चाहिँ पुरा झ्याम्मै भइसकेको रहेछ है। र भित्रभित्रहरू देख्दैछु मैले यहाँ यी अलिअलि फलेकोहरू है। र यस्तै छ। र अब चाहिँ म निक्लेँ है। ल आँसुलाई धन्यवाद धेरै धेरै। ल आँसुले अब एउटा काँक्रा दिइहाल्यो है। र अब यो काँक्रा लगेर चाहिँ म जाँदैछु घर। अनि आजको दिन भन्नुपर्दा चाहिँ म तपाईँलाई देखाउँछु ल, आजको दिन चाहिँ कस्तो छ भनेर भन्दा चाहिँ अझै म तपाईँलाई देखाउँछु ल। यो काँक्रा यहाँ राखौँ कि, यो काँक्रा यहाँ राखौँ हो। अन्त हेर्नुहोस् न, यहाँ अस्तिको पालि फलेको थियो, दुईवटा तिनवटा फलेको थियो आडुचाले, योपालि फलेन, योपालि फलेन। यो चाहिँ फेरि बुढो हो नि त, झ्याङ्गै गइसकेको छ। यसको मैले कति कटिङ राखेको भएन हौ। अनि म यहाँ जाँदैछु ल। अस्ति यसले दामी फल्दै थियो हो इस्कुस, छैन नि हौ, इस्कुसको बोट डाङडुङ कडाकुडुक लडेर लोड भयो है इस्कुसको लोड। अनि यो मेलको रुख हो है, यो चाहिँ मेलको। तपाईँलाई भन्नुपर्दा मेल देखाउँछु र म तपाईँलाई। यी हेर्नुहोस् त, यी मेल छ नि हाम्रो बारीमा, मेलको रुख हो यो चाहिँ कि। यी ऊ हेर्नुहोस्, ऊ मेलहरू, मेलको रुख। तर के गर्नु, काडाकुडुक लडेर त मेल सेल डाङडुङ भयो। अन्त अस्ति मैले अलिअलि यहाँ हिँड्ने बाटो चाहिँ बनाएको है। र म तपाईँहरूलाई उहाँ लगेर जान्छु है ल। यहाँ बुङ्गा छ भन्छ, बुङ्गा ट्याक्कै देख्दिनँ, बुङ्गा छ भन्छु देख्दैन, बुङ्गा छ भन्दै थियो यहाँ, छैन। अस्ति यहाँ इस्कुस त एक दुईवटा फलेको थियो, छैन हो। अनि यहाँ हेर्नुहोस् त कराएको बिहान बिहानै इस्कुस छैन रहेछ नि हौ। यो चाहिँ मैले रोपेको इस्कुस है, यहाँबाट रोपेको सेतो इस्कुस छ यहाँ चाहिँ हो, सेतो इस्कुस छ। यहीँ हेर्नुहोस्, यो कराएको। हेर्दैछु, हेर्नुहोस् ल, भाग्छ मलाई, भाग्छ मलाई, हेर्नुहोस् ल।
नभएको हेर्नु न। आइज ल, ल। आइज, आइज। आइज, आइज, आइज। ओइ। जा, आइज। टेरेन, टेरेन, टेरेन है, तेरो टेरेन। यहाँ म चाहिँ खासमा चाहिँ के हेरेको भने नि, खै त सिजनको फल पाउँदैन, यस्तो घारी भइरहेछ हेर्नुहोस् न यहाँ। यो चाहिँ हाम्रो बाटो हो उता जाने, कमान पनि जान्छ यताबाट है, र यताबाट जङ्गल पनि जाने गर्छ। अनि अब यतै जाउँ हामी ल, किनभने अब चाहिँ म जानुपर्ने हुन्छ ड्युटीतिर। यो चाहिँ हर्दी होला हौ यो, हो। यो चाहिँ उसको बोट जस्तो लाग्यो मलाई, फच्याङको बोट जस्तो पनि लाग्यो मलाई। यो फच्याङै हो, अदुवा हो कि फच्याङ, फच्याङ रहेछ। यो चाहिँ के हुन्छ भन्नुहोस् त, यो चाहिँ यो फच्याङको बोट चाहिँ नि तपाईँहरूलाई कोही बेला क्या त सिँहेहरू, सिँहे सिन्डे लाग्छ नि, सिँहे सिन्डे लाग्ने बेलामा चाहिँ लाग्यो भने चाहिँ यसको जुन मुनिको त्यो अदुवा जस्तो हुन्छ, पाना हुन्छ, त्यो चाहिँ हामीले दल्नुपर्ने हुन्छ क्या त, यस्तो अनुहारतिर खानुपर्छ है, त्यसले चाहिँ सिँहे सिन्डे हराउँछ। त्यो चाहिँ त्यस्तो दबाई हो। तपाईँहरूलाई भोलि चाहिँ म खनेर देखाउँछु म, अहिले होइन, अहिले त टाइम छैन है, म तपाईँहरूलाई देखाउँछु एकदमै पक्का, ल देखाउने छु तपाईँहरूलाई। र अब जाउँ, फेरि जुगा लाग्छ हो, यहाँ त फेरि जुगा लागिहाल्छ। उहीँ हाम्रो धारामा त जुगा लाग्छ भनेपछि यहाँ किन लाग्दैन, यहाँ त जङ्गल हो। हो। अनि मेरो अलैँची बारी हेर्नुहोस् है, मैले यो चाहिँ आफै मेरै हातले रोपेको। अनि मैले अस्ति यो किन काटेको भन्नुहोस् त, यहाँबाट चाहिँ मैले अस्ति बुङ्गा निकालेँ नि त। फर्स्ट बुङ्गा यहाँबाट निकालेको थिएँ, सेकेन्ड बुङ्गा यहाँबाट हो काटेको थिएँ। अन्त यहाँ तलतिरबाट पनि हुन्छ होला भनेर सोचेको थिएँ, तर के गर्ने त, बुङ्गै भएन, यहाँ छैन रहेछ। र अब चाहिँ म घरतर्फ लागेँ। र भिडियो के कस्तो लाग्दैछ तपाईँहरूलाई है, अवश्य मन पर्दै होला मेरो भिडियो है। र यसमा तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुपर्ने हुन्छ। र यो चाहिँ घरकै भिडियोहरू है, बिहानी बिहानीको। अन्त म तपाईँहरूलाई अब यस्तो देखाउँछु र भ्यू ल, के कस्तो हुन्छ, मेरो स्ल्याबबाट देखाउँछु तपाईँहरूलाई म। र जाउँ है त, मैले यहाँ राखेको थिएँ काँक्रा, ए, काँक्रा। ल त, ऊ मेरो छोरी पनि तयारी भइसकेछ। ल त, ल त, हेर्नुहोस् है, यस्तो भइरहेको छ। फगी लागेर यस्तो भइरहेछ, पत्ला फगी। गाउँहरू चाहिँ भित्र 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 देख्दैछ है। र हेर्नुहोस् है, यस्तो छ है आजको चाहिँ। हिजोसम्म त पानी पुरा पर्यो है, र हिजो ड्युटी जानु पाइनँ। र यो बारी पनि गएर आइभयो। फलेको त अब एउटा मात्रै देखेँ, दुईवटा मात्रै, अनि करेला अनि काँक्रा। हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो बज्छ है। यो चाहिँ तपाईँको 7 बजीको कमानको साइरन। सुन्नुहुँदै होला है। हेर्नुहोस् है। हेर्नु न परेवाहरू। यो सुरेश दाजुले चाहिँ खाना खाँदैछ ऊ तल कमानमा जान्छ नि त अब। यहाँ हेर्नुहोस्, लामो साइरन लाग्छ। सुन्नुहोस् है। हो, सकियो। ल त, अहिले भेट्छु म तपाईँहरूलाई एकछिनमा। ल त, अब चाहिँ हामी हिँडेँ, तलबाट गाडी पनि आउँदैछ।